र यहाँ उपस्थित लायन्स क्लबका मेम्बर लगायतका साथीभाइ अर्थात् म अध्यक्ष लायन्स क्लब अफ बराह क्षेत्र कालाबन्जरको अध्यक्ष, उपाध्यक्ष अनि कोषाध्यक्ष लगायतका लायन्स मेम्बरहरू साथीहरू, हामीले यो लायन्स क्लबको चाहिँ कार्यक्रमको पनि डिजी सर्भिस विक अन्तर्गत चाहिँ यो संसारकै एउटा सप्ताहव्यापी कार्यक्रमभरि चलेको यो संसारकै एउटा प्रतिष्ठित सामाजिक संस्था भएको कारणले गर्दाखेरि यो डिजी सर्भिस विक, डिजी भनेको डिस्ट्रिक्ट गभर्नर सर्भिस विक भनेर चाहिँ हामीले सेलिब्रेट गरेका छौँ। विभिन्न 7वटा कार्यक्रम राखेर हामीले जस्तै रक्तदान, स्वास्थ्य सम्बन्धी जानकारीहरू मूलक चेतनामूलक कार्यक्रमहरू, सरसफाइका कार्यक्रमहरू, वृक्षारोपण लगायतका कार्यक्रमहरू हामीले जे जे गर्न सकिन्छ गर्ने भएको कारणले गर्दाखेरि यस विद्यालयमा हामीले यो पाठ्य पुस्तक सामग्री वितरण कार्यक्रम भनेर सञ्चालन गरेका छौँ। त्यसै कारणले गर्दाखेरि अब कुनै पनि कार्यक्रमलाई यहाँ विधिवत सञ्चालन गरिदिनको लागि एकजना अध्यक्षको आवश्यकता पर्ने हुनाले गर्दाखेरि म यस विद्यालयका प्रधानाध्यापकलाई म यस सभाको सभाध्यक्ष आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी शिक्षक, यहाँ उपस्थित शिक्षक, सम्पूर्ण शिक्षक साथीहरूलाई पनि आफ्नो आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अनि यसै संस्थाका हाम्रो लायन्स क्लब अफ बराह क्षेत्र कालाबन्जरका कोषाध्यक्ष दयाराम चौधरी, त्यसै गरी सचिव भेषराज कार्कीज्यूलाई पनि यहाँ आएर यस आफ्नो स्थान आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। मेम्बर अर्थात् सदस्य हाम्रा साथीहरूलाई पनि यसै कार्यक्रममा व्यस्त नै हुनुहुन्छ र हाम्रो कार्यक्रममा वार्ड अध्यक्षज्यूको पनि आगमन भएको छ। उहाँलाई पनि अब आसन ग्रहण गर्न अनुरोध गर्दछु। र म अध्यक्ष लायन्स क्लब अफ बराह क्षेत्र कालाबन्जरको अध्यक्ष भएको कारण, प्रेसिडेन्ट भएको कारणले गर्दाखेरि म आफै कार्यक्रम सञ्चालन गर्दैछु र यस कार्यलाई विधिवत ढङ्गले कार्यक्रम अगाडि बढाइदिन तथा कापी वितरण गर्नको निमित्त म हाम्रा वार्डका वार्ड अध्यक्षज्यू राजु अधिकारीज्यूलाई अनुरोध गर्दछु। उहाँको आगमन भएको छ। एकैछिन धैर्य धारण गरौँ। आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यस शैक्षिक सामग्री उद्घाटनको विधिवत रूपमा सुरुवात गरेर उद्घाटन गरिदिनु हुन हाम्रा वार्ड अध्यक्षज्यू राजु अधिकारीज्यूलाई अनुरोध गर्दै अब कार्यक्रम सुरु भएको वितरण कार्य, शैक्षिक सामग्री वितरण कार्यक्रम सुरु भएको अनुरोध जानकारी गराउँदैछु।
है दुईटा हातमा त्यहीँ बस ल।
सरको इक्जाम सकिएका जतिलाई नि लाइन लगाइदियो।
अब नमस्ते गर्ने, यसरी सबैतिर घुमेर नमस्ते नमस्ते नमस्ते। ल घुम्ने यता, ऊ समात, ल घुम यता, लु नमस्ते गर्दै घुम्नु यता एकतिर बसाइदिनु यिनीहरूलाई यहाँ अरूको ठाउँमा।
ल यो थपेर बाँडो लु, धमाधम मिलाउँदै गरौँ।
अझ एकजना हेल्प गर्छ।
कार्यक्रम।
यता आउन नि, यताबाट यताबाट
छिटो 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 छिटो
यहीँबाट यता चाहिँ घुमाउनु छ भएन।
छिटो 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 छिटो।
तिमीहरू तिन होइन, दुई नै आउँदैछ। अलिक अगाडि, अलिक अगाडि,
यता पनि यता पनि यता यता।
अलिक पर्रै पुग ल, अलिक पर्रै
तिनसम्म हो, त्यहाँ चार हो, चार।
योदेखि चार,
नमस्कार गर्ने, नमस्कार।
अगाडि आइज न।
नमस्कार लिएपछि नमस्कार गर्ने। यहाँ चाहिँ 5 हुन्छ अब। ल यहाँदेखि 5।
आउँदैछ नि त, अनि लाइनमै छ।
5 हो, 5।
यहाँबाट आऊ, अर्को लाइन आऊ, सरासरी आऊ अगाडि।
यहाँ चाहिँ 6 होइन, पल्लो लाइन त 6 होइन त।
यता रोजिना, यता।
6 उताको 6 हो।
यता 5।
नपुग्नेहरूले यो है यो।
जडेजाको पर्छ नि त, जडेजाले सिफारिस
ए अनि हामीले वार्डबाट
पर्दैन
स्थापित गर्नु परेन, अब स्थापित हामीले गर्ने होइन होला।
अनि अस्ति त मैले दिने भाइ लगेँ, निलमजीले
अरू पनि
अरू पनि अरू छ
पर्दैन, तपाईँहरू बिल मात्रै ल्याउनु मात्र।
पानीको व्यवस्था भयो।
ल यहाँ अब वितरणको कार्यक्रम करिब करिब समापन हुने अवस्थामा छ र
चिनेछ मलाई
ल भन त उहाँ को हुनुहुन्छ?
यस कार्यक्रममा अध्यक्षज्यूलाई म दुई शब्द राखिदिनु हुनको लागि यस कार्यक्रम सम्बन्धी के कसो भनेर दुई शब्द
के पद छ त उहाँको पद?
वाडा
राखिदिनु हुन अनुरोध गर्दछु।
हो, वडा कार्यालयको वडा अध्यक्ष।
5 नम्बरको वाडा ल मन्दिर पनि बनाइदिनु।
सभापति महोदय, उपस्थित हुनुभएका वराह क्षेत्र नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष राजु अधिकारीज्यू लगायत शिक्षक साथीहरू तथा मेरा प्यारा प्यारा भाइ बहिनीहरू, आज लायन्स क्लबले जो चाहिँ गरिब जेहनदार विद्यार्थीहरू छन् ती विद्यार्थीहरूले पुरस्कार स्वरूप डट पेन र कपी प्राप्त गरेकामा म आभार प्रकट गर्दछु।
यसपालि पानी आई त
यस्ता कार्यक्रमहरू आउँदा दिनहरूमा पनि होस् भन्ने म आशा राख्दछु र साथै हाम्रो यो विपन्न क्षेत्रमा यस्ता अझै पनि सङ्घ संस्थाहरू आउन सकोस् म खुसी प्रकट गर्छु। र यति हुँदाहुँदै पनि हाम्रा विद्यालयका केही समस्या चुनौतीहरू पनि छन्, जस्तो खानेपानीको समस्या अब वडाबाटै हाम्रो समाधान हुँदैछ।
भइसकेको
प्रोजेक्टरको कुरो छ, विद्यार्थीहरूलाई पढाउँदा प्रोजेक्टर चाहिने स्थिति भएकोले हाम्रो वडा अध्यक्षज्यूले बोलिसक्नु भएको छ।
1 लाख बराबरको के
1 लाख बराबरको के अरे प्रोजेक्टर, त्यस पछाडि स्वच्छ खानेपानी लगायत विद्यार्थीहरूलाई बालमैत्री कक्षा सञ्चालनका लागि फलामका पिङहरू र साथै कक्षा 2 र 1 मा कार्पेटको व्यवस्था त्यही 1 लाखबाट हुने भएकोले म वडा अध्यक्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।
खरिद गर्नु।
साथै यसै स्कुलमा के अरे तल्लो कक्षाबाटै क ख सिक्दै माथिल्लो कक्षासम्म पुग्न सफल हाम्रै विद्यार्थीहरू प्रदीप ढकाल, म एकजनाको मात्रै नाम लिएँ। अहिले नितान्त खड्किएको आवश्यकता भनेको अर्को मन्दिर नभएको कारणले मूर्ति कोठामा राख्नुपर्ने, अफिस कोठामा राख्नुपर्ने बाध्यता, मुसाले दुःख दिने, त्यसलाई खोतल्ने भएकोले म त भन्छु प्रदीप ढकालजीबाट यस विद्यालयलाई चाहिँ मन्दिर, एउटा सरस्वतीको मन्दिर बनाउन सहयोग होस्। अब एकैजनाबाट त मैले हात पसारिनँ, सबैतिरबाट सहयोग हुनेछ र विशेष सहयोग हाम्रो प्रदीप ढकालबाट हुनेछ भन्ने म आशा प्रकट गर्दै आफ्ना दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद र साथै कार्यक्रम अन्त भएको घोषणा गर्दछु।
ल।